नमस्कार साथीहरू, यो हो तपाई हाम्रो आफ्नै युट्युब च्यानल हाम्रो नेपाल। हामी तपाईहरूलाई भिडियो मार्फत विभिन्न रमाइला तथा जानकारीमूलक टेक्निकल भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। आज म तपाईहरूलाई म्यासेन्जर, भाइबर अथवा इमो अथवा कुनै पनि कुराहरूमा च्याट गर्दा अथवा टाइप गर्दाखेरि हामीलाई धेरै समय लाग्न सक्छ अथवा टाइप स्लो भयो भने समस्या हुन सक्छ, टाइम लाग्न सक्छ अथवा टाइप गर्न अल्छी लाग्ने हुनसक्छ। त्यो अवस्थामा हामीले सजिलो तरिकाबाट बोलेर आफूले जुन कुराहरू टाइप गर्नुपर्ने हुन्छ ती कुराहरू बोलेर अटोमेटिक टाइप गर्न सक्छौँ। त्यो बारेमा तपाईहरूलाई जानकारी नहुन सक्छ। हामीले च्याट गर्ने बेलामा होस्, कुनै कुराहरू टाइप गरेर धेरै कुरा, जस्तो हामीले यो भिडियो हेरिसकेपछि यो जुन टेक्निक छ, यो टेक्निक मार्फत हामीले छोटो समयमा नै एउटा सिँगै बुक पनि हामीले टाइप गरेर राख्न सक्छौँ। त्यति फास्ट टाइपिङ हुन्छ। जति फास्ट हामी बोल्न सक्छौँ हामी त्यति नै फास्ट टाइप हुन्छ। अथवा हामीले साथीभाइ आफन्तसँग भाइबर, मेसेन्जर, इमो अथवा कहीँबाट पनि च्याट गर्दाखेरि पनि हामीले म्यासेज टाइप गर्दाखेरि टाइम लाग्ने हुनसक्छ अथवा अल्छी लाग्छ। र यसरी बोलेर हामीले च्याट गऱ्यौँ भने बोलेको कुराहरू अटोमेटिक टाइप हुन्छ र हाम्रो टाइपिङ पनि फास्ट हुन्छ र सजिलो हुन्छ, हामीलाई सहज हुन्छ। यो बारेमा म तपाईँहरूलाई आज जानकारी गराउनको निम्ति यो भिडियो लिएर आएको छु। म भन्दिनँ कि यो भिडियोलाई तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अथवा सब्सक्राइब गर्नुहोस्। यो भिडियो हेरिसके पछाडि यदि तपाईँलाई साँच्चै यो भिडियो मन पर्यो र यस्तै अन्य भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ हामी मार्फत भने तपाईँले प्लिज हाम्रो यस युट्युब च्यानल हाम्रो नेपाललाई सब्सक्राइब गर्नुहोला र लाइक तथा सेयर पनि गर्नुहोला। र हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँहरू कस्ता कस्ता टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट्स गर्नुहोला। हामीले तपाईँले चाहेका भिडियोहरू खोज अनुसन्धान गरेर ल्याउने कोसिस गर्नेछौँ। अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु कसरी बोलेका कुराहरू टाइप गर्ने भन्ने कुराको जानकारी। सबैभन्दा पहिला तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। कतिपय एन्ड्रोइड सेटहरूमा त्यो एप्स अटोमेटिक हुन्छ, यदि छैन भने पनि तपाईँले एउटा एप्स डाउनलोड गर्न सक्नुहुनेछ जुन गुगल मार्फत हामीलाई प्रोभाइड गरिएको छ। Google keyboard, Gboard, the Google keyboard भनेर आउँछ। यो सबभन्दा टपमा भएको सिग्नलको, यसलाई क्लिक गर्नुहोस् अनि यसलाई इन्स्टल गर्नुहोस्। यो एकदमै राम्रो एप्स हो, अहिले विश्वभरि एकदमै धेरै युज भइरहेको छ र यो अहिले नेपाली भाषामा पनि यसलाई प्रयोग गर्न थालिसकिएको छ। नेपाली भाषा पनि यसमा अपडेट भइसकेको छ। विश्वका 119वटा भाषाहरूमा अहिले हामीले बोलेर अटोमेटिक टाइप गर्न सक्छौँ। हामीले नेपाली टाइप चाह्यौँ भने पनि बोलेर टाइप गर्न सक्छौँ, इङ्ग्लिस टाइप अथवा हामीले जुनसुकै भाषा विश्वका 119वटा भाषाहरूलाई हामीले बोलेको बोली मार्फत, भोइस मार्फत अटोमेटिक टाइप गर्न सक्छौँ। इन्स्टल भइसकेको छ, यसलाई ओपन गर्नुहोस्, सेटिङमा जानुहोस्, जिबोर्ड इङ्ग्लिस, इङ्ग्लिसमा सेटिङ गर्नुहोस्। फर्स्टमा input method, Samsung keyboard, English जिबोर्डलाई click गर्नुहोस् अनि ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्। ल्याङ्ग्वेजमा तपाईँ कुन कुन ल्याङ्ग्वेजमा तपाईँले बोलेर टाइप गर्न चाहनुहुन्छ, भोइसबाट टाइप गर्न चाहनुहुन्छ, ती ल्याङ्ग्वेजहरू सेलेक्ट गर्नुहोस्। जस्तै इङ्ग्लिस सेलेक्ट गरेँ र मैले नेपाली सेलेक्ट गर्छु। तल जानुहोस्, नेपाली पनि छ, नेपाली सेलेक्ट गर्नुहोस् अथवा अरू कुन ल्याङ्ग्वेज तपाईँ चाहनुहुन्छ त्यो ल्याङ्ग्वेजहरू सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहेको ल्याङ्ग्वेजहरू सेलेक्ट गरिसके पछाडि यसलाई ब्याक गर्नुहोस्, भोइस टाइपिङमा जानुहोस् र यसमा ब्लक सेन्सिटिभ वर्ड्सलाई अन गर्नुहोस्, यो अनै छ। ल्याङ्ग्वेज भोइस टाइपिङ मार्फत ल्याङ्ग्वेजमा हामीले अरू ल्याङ्ग्वेजहरू पनि सेलेक्ट गर्न सक्छौँ। विश्वभरिको नेपाली भाषा यसलाई पनि सेलेक्ट गरिसकेका छौँ। यो चाहिने भाषाहरू, आफूलाई आवश्यक पर्ने सम्पूर्ण भाषाहरूलाई सेलेक्ट गर्नुहोस् र सेभ गर्नुहोस्। अब यसलाई पुरै ब्याक गर्नुहोस्। ब्याक गरिसके पछाडि तपाईँ जानुहोस् सेटिङ्समा, सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि तपाईँ ल्याङ्ग्वेज सेटिङमा जानुहोस्, होइन, ल्याङ्ग्वेज एन्ड इनपुटमा जानुहोस्।
र यसमा डिफल्ट किबोर्डमा जीबोर्ड टाइप गर्नुहोस्। English Gboard type, English US English जीबोर्डलाई मैले सेलेक्ट गरेको छु। नेपालीमा यदि तपाईँ बोलेर टाइप गर्न चाहनुहुन्छ, नेपाली भोइसलाई तपाईँले टाइप गर्न चाहनुहुन्छ भने नेपाली जीबोर्डलाई सेलेक्ट गर्नुहोस्। मैले अहिले इङ्ग्लिस युएसलाई सेलेक्ट गरेको छु। अब यसलाई ब्याक गर्नुहोस्। अब तपाईँलाई उदाहरणको लागि म गरेर देखाउँछु। मेसेन्जर ओपन गर्छु। कुनै एउटा साथी टपमा भएको म साथीलाई सिलेक्ट गरेर एउटा म्यासेज पठाउँछु। अब यहाँ बोल्नको लागि तपाईँले फर्स्टमा यो suggest contact names tap for info लेखेको छ, यसलाई यसको साइडमा पछाडिपट्टि माइकको चिन्ह छ, माइकलाई ट्याप गर्नुहोस्। Hello friend, हजुर यो भोइस मार्फत म्यासेज टाइप गरेर सेन्ड गर्दाखेरि एउटै डिभाइसबाट रेकर्डिङ गर्दै गर्न नमिल्ने भएको हुनाले अहिले मैले दोस्रो डिभाइसबाट भिडियो रेकर्डिङ गर्दै म उक्त साथीलाई भोइस मार्फत बोलेका कुराहरू टाइप गरेर पठाउँदैछु। हेर्नुहोला उदाहरणको लागि। हेलो फ्रेन्ड टाइप भएर मैले सेन्ड गरेँ। फेरि अर्को मेसेज पठाउँदैछु। How are you friend, how are you friend भनेर मैले बोलेर टाइप गरेर पठाइसकेँ। अब अर्को मेसेज पठाउँदैछु। Where are you now, send गर्नुहोस्। यसरी तपाईँले चाहेको व्यक्तिलाई भाइबर मार्फत, म्यासेन्जर मार्फत अथवा इमो मार्फत, जेसुकै मार्फत पनि तपाईँले भोइस मार्फत बोलेका कुराहरू टाइप गरेर पठाउन सक्नुहुन्छ। साथै तपाईँले गुगल मार्फत, युट्युब मार्फत, जुनसुकै मार्फत पनि कुनै कुराहरू सर्च गर्नु पर्यो अथवा तपाईँको फ्रेन्ड लिस्ट अथवा जेसुकै कुराहरू पनि तपाईँले सर्च गर्नु पर्यो भने नि तपाईँले यसरी नै भोइस मार्फत बोलेर त्यसलाई टाइप गरेर अटो सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँले धेरै टाइम लागेर टाइप गरिराख्नुपर्ने समस्या हुँदैन। जस्तो तपाईँले कुनै कुराहरू टाइप गर्नुपर्ने हुन्छ, धेरै एक पेज दुई पेज एउटा सानो बुक के हुन्छ, त्यो धेरै कुराहरू टाइप गर्नुपर्छ। तपाईँले औँलाले टाइप गरिराख्नु तपाईँलाई समस्या हुनसक्छ, टाइम धेरै लाग्ने हुन्छ। टाइप गर्नु स्वाभाविक हो, टाइप गर्नुभन्दा बोल्नु छिटो हुन्छ। त्यसरी हामीले छिटो छिटो बोलेर छिटो छिटो टाइप गर्न सक्छौँ। यसरी हाम्रो टाइपिङ स्पिड पनि एकदम फास्ट तरिकाले कुनै पनि कुराहरू टाइप गर्न सक्छौँ। हामीलाई टाइप गरिराख्न अल्छी लागेको खण्डमा पनि हामीले यो टेक्निक मार्फत हामीले साथीहरूसँग च्याट गर्दाखेरि, आफन्तहरूसँग च्याट गर्दाखेरि पनि हामीले यसरी भोइस मार्फत बोलेका कुराहरूलाई म्यासेज, टाइपिङ म्यासेज मार्फत हामीले टेक्स्ट म्यासेज मार्फत सेन्ड गर्न सक्छौँ। यसरी तपाईँले अहिले मैले इङ्ग्लिसमा गरेर देखाएँ, तपाईँले नेपाली ल्याङ्ग्वेज सेटिङ गरेर नेपाली ल्याङ्ग्वेज सेलेक्ट गरेर नेपालीमा पनि यसरी नेपालीमा बोलेका कुराहरूलाई पनि यसरी टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ। तपाईँले नेपालीमा टाइप गर्न धेरै समस्या हुनसक्छ, टाइम लाग्छ र यो टेक्निकबाट चाहिँ धेरै सजिलो र छिटो तरिकाले हामीले कुनै पनि कुराहरू टाइप गर्न सक्छौँ, हामीले चाहेको कुराहरू टाइप गर्न सक्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई युजफुल लाग्यो, तपाईँलाई आवश्यक थियो यस्तो भिडियो जस्तो लाग्छ भने यसलाई हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र सब्सक्राइब गरिसक्नु भएको छ भने सब्सक्राइबको पछाडि रहेको जुन बेल बटन छ त्यसलाई पनि क्लिक गर्नुहोला, ताकि हामीले हालेका प्रत्येक भिडियोहरू सबैभन्दा पहिले तपाईँ सामु पुगोस् र तपाईँले हेर्न पाउनुहुनेछ। र हामी आगामी दिनहरू पनि यस्तै जानकारीमूलक टेक्निकल भिडियोहरू लिएर आउनेछौँ। हवस् त, thank you.